हजुरहरूलाई म लिएर जान चाहन्छु रामायणको त्यो प्रसङ्गमा, जहाँ भगवान रामचन्द्रलाई 14 वर्षको वनवासको याचना गर्नुभयो माता कैकेयीले। वास्तवमा माता कैकेयीलाई पनि यो रामायणको अत्यन्त विचित्र पात्र हुनुहुन्छ। आजकल संसारमा व्यक्तिहरूले माता कैकेयीलाई चिन्दैनन्, त्यसकारणले कतिपय व्यक्तिहरूले चाहिँ माता कैकेयीले चाहिँ भगवान रामलाई जङ्गलमा पठाउनु भयो, भगवानलाई कष्ट दिनुभयो, दुःख दिनुभयो इत्यादि आरोप लगाउने गरेको हामीले पाउन सक्छौँ। तर माता कैकेयीको जस्तो विचित्र चरित्र जुन छ नि, यो चरित्र कुनै पनि पात्रको सायद रामायणमा छैन होला। त्यस्तो त्यागको परिभावना भएको व्यक्तित्व रामायणमा दुर्लभै पाउन सकिन्छ। हुन त एक एक पात्र त्यागको प्रतिमूर्ति हुनुहुन्छ रामायणका, तर माता कैकेयीले जुन बलिदान दिनुभयो भगवान रामचन्द्रको लागि, त्यसको बारेमा आज हामीहरू चर्चा गर्नेछौँ। भगवान रामचन्द्र लगभग 7 वर्षको हुनुहुन्थ्यो, सानो बालक। त्यस समयको कुरा एक दिन हेर्नुहोस् है, माता कौशल्यालाई भन्दा पनि बढी प्रेम माता कैकेयीले रामजीलाई गर्नुहुन्छ। यति प्रेम गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ, आफ्नो पुत्र भरतलाई भन्दा पनि बढी प्रेम गर्नुहुन्छ भगवान रामलाई माता कैकेयीले। किनकि हामीले रामायण पढेको छ, भरतजी त कहिलेकाहीँ मामा घर पनि जानुहुन्थ्यो, मामा घर गएको कथा हामीहरू सुन्छौँ। तर कैकेयी माताले कहिले पनि रामचन्द्र भगवानलाई मामा घर पनि जान दिनु भएन, कहिले पनि आफ्नो सानिध्यबाट टुट्न दिनु भएन। हर बखत राम, हर बखत राम, प्रत्येक क्षण राम, यस्तो प्रेम गर्नुहुन्थ्यो माता कैकेयीले। एक दिनको कुरा, माता कैकेयीले दुध भात बनाएर भगवान रामचन्द्रलाई खिलाउन लाग्नु भएको थियो। यो वर्णन तपाईँहरूले, मैले कृष्ण जन्मभूमि मथुरामा एउटा सानो पुस्तक भेटाएको थिएँ, त्यसको नाम थियो त्याग मूर्ति कैकेयी। कति त्याग गर्नुभएको छ माता कैकेयीले भगवान रामको लागि भनेर त्यसमा वर्णन गरिएको थियो। र त्यसमा के लेखिएको थियो भने माता कैकेयीले दुध भात बनाएर भगवान रामचन्द्रलाई खिलाउँदै हुनुहुन्छ। अनि एक दिनको घटना, भगवान रामचन्द्रलाई एक चम्चा खिलाउनु भयो माता कैकेयीले, प्रेमपूर्वक आफ्नो हातले खुवाउनु भयो। अनि रामचन्द्र भगवानले प्रेमपूर्वक खानुभयो। तत्पश्चात फेरि माता कैकेयीले अर्को ग्रास पनि भगवान रामचन्द्रलाई खिलाउनु भयो। र तेस्रो ग्रास जब भगवानको मुखमा राख्न लाग्नुभयो, भगवान रामचन्द्रले माता कैकेयीको हात समातेर भन्नुभयो, माता हजुरले मलाई धेरै प्रेम गर्नुहुन्छ। अनि माता कैकेयीले भन्नुभयो, ओहो, संसारमा यो विश्वमा मैले सायद अरू कसैलाई त्यति प्रेम गर्दिनँ, त्यति प्रेम तिमीलाई गर्छु मेरो राम भनेर माता कैकेयीले भन्नुभयो। ओहो, त्यत्रो प्रेम गर्नुहुन्छ नि मलाई, त्यसो नि मेरो लागि मैले केही मागेँ भनेदेखि तपाईँले दिनुहुन्छ त? ओहो, मेरो रामले माग्ने अनि मैले नदिने त्यस्तो केही होला र? के माग्छौ तिमी? तुरुन्त माग न, तिमीलाई माग्नमा ढिलो होला, म दिनमा ढिलो गर्दिनँ राम, भन तिमीलाई के चाहियो, म जे पनि जसरी हुन्छ संसारको हरेक वस्तु तिमीलाई ल्याएर दिन सक्छु। अनि भगवान रामचन्द्रले भन्नुभयो, माता त्यति प्रेम गर्नुहुन्छ नि मलाई, यसो गर, अनि मैले केही वस्तु मागेँ भनेदेखि तपाईँले मलाई त्यो दिनुभयो भनेदेखि अरू कसैलाई नभनिकन मलाई दिन सक्नुहुन्छ त माता? माताले भन्नुभयो, कस्तो कुरा गर्छ मेरो रामले, मेरो रामलाई केही वस्तु दिएँ भनेर संसारमा डङ्का पिट्न पर्छ र? भगवान्लाई मैले यति दिएँ, भगवान्लाई मैले उति दिएँ भनेर आफ्नो घोषणा गर्नु पर्दैन नि। म त एकदम त्यो दान भनेको त भित्र हृदयले दिनुपर्छ। यस्तोसम्म भनिएको छ कि हामीहरूले दायाँ हातले दियो भने देब्रे हातलाई थाहा हुनु हुँदैन, त्यस्तो प्रकारले दिनुपर्छ। भगवान्लाई दिने कुरामा के को सङ्कोच? त्यस कारणले तिमी माग, म कसैलाई पनि भन्दिनँ, तिमीले जे भन्छौ म त्यो दिनको लागि तयार छु। अनि भगवान रामचन्द्रले माता कैकेयीको हातलाई आफ्नो शिरमा राख्नु भयो र भन्नुभयो, त्यसो भने मलाई वचन दिनुहोस् हे माता, आजको दिनमा मलाई वचन दिनुहोस् कि मैले जे माग्छु त्यो मलाई दिनुहुन्छ र संसारमा कसैलाई पनि भन्नु हुँदैन कि मैले के मागेको थिएँ र तपाईँले के दिनुभयो भनेर। हुन्छ त माता? माता कैकेयीले भन्नुभयो, विश्वास लाग्दैन म माथि, वचन माग्नुपर्छ र त्यही पनि तिम्रो सन्तुष्टिको लागि म वचन दिन तयार छु भनेर माता कैकेयीले आफ्नो हातलाई भगवान रामचन्द्रको शिरमा राख्नुभयो र भन्नुभयो, तिमीले जे माग्छौ, तिमीले जस्तो किसिमको वरदान माग्छौ, तिमीले जे मागे पनि म तिमीलाई दिन्छु र संसारमा कसैलाई भन्दा पनि भन्दिनँ कि म तिमीले के मागेका थियौ भनेर। ल अब त भयो, अब भन नि त के तिमीलाई चाहिन्छ, माता पक्का दिनुहुन्छ त भनेर भन्नु। मैले वचन दिइसकेको थिएँ, दिन्छु दिन्छु दिन्छु, तिनचोटि तिम्रो शिरमा छोएर भने भनेर भन्नुभयो। अनि भगवान रामचन्द्रले भन्नुभयो, सुन्नुहोस् माता, मैले तपाईँसँग जुन वस्तु माग्न लागेको छु नि, जुन चिज तपाईँसँग माग्न लागेको छु नि, त्यो यदि मैले तपाईँसँग मागेर मलाई तपाईँले दिनुभयो भनेदेखि संसारमा सायद कुनै पनि स्त्रीहरूले, कुनै पनि माताले आफ्नो छोरीको नाम आजको दिनबाट कैकेयी राख्दैनन् नि। फेरि माता कैकेयीले भन्नुभयो, के माग्न लाग्यो र तिमीले त्यस्तो? एकछिनको लागि सोच्नुभयो, तर मलाई के को मतलब, संसारले आफ्नो छोरीको नाम कैकेयी मेरो कारणले कैकेयी नराख्ला, नलागे नराखोस्, संसारले मेरो निन्दा गरेर मलाई कुनै चिन्ता छैन, मेरो राम खुसी हुन्छ नि म जे पनि गर्नको लागि तयार छु। यो माता कैकेयीको भावना हो। र उहाँले के भन्नुभयो, माग, तिमीले जे माग्छौ म दिन तयार छु, मलाई केही चिन्ता छैन। अनि भगवान रामचन्द्रले भन्नुभयो, पक्का हो त माता, मैले जे मागे पनि दिनुहुन्छ, तर मैले जे माग्छु नि त्यो वस्तु यदि हजुरले मलाई दिनुभयो भनेदेखि कदाचित तपाईँले वैदग्ध रूपको दर्शन गर्नुपर्ने पनि हुनसक्छ, विधवा बन्नुपर्ने हुनसक्छ माता। अब कुनै पनि भारतीय संस्कारमा हुर्किएकी नारीलाई यो कुरा त बित्छ। कुनै पनि स्त्रीको लागि यो विधवा बन्नुभन्दा ठुलो पीडा, योभन्दा ठुलो समस्या त अरू संसारमा केही पनि हुन सक्दैन। त्यसकारणले माता कैकेयीले एकछिनको लागि त मौन भएर स्तब्ध भएर रोकिनु भयो र रामलाई सोध्नुभयो, के त्यस्तो वस्तु माग्न लाग्यौ जसले गर्दाखेरि चाहिँ मेरो सुहाग उजिडिने रहेछ, मेरो स्वामीको मृत्यु हुनेछ, म विधवा हुनुपर्ने, के त्यस्तो वस्तु होला र? एकछिनको लागि मौन रहनुभयो, एक मिनटको लागि, र एकछिन चिन्तन गरेर आफ्नो मनको हृदयको वेदनालाई, आफ्नो मनको भावनालाई रोकेर अन्तिममा भन्नुभयो, यो पनि कदाचित मेरो लागि स्वीकार छ। यदि मेरो राम प्रसन्न हुनुहुन्छ भनेदेखि म यो स्वीकार गर्न पनि तयार छु। मैले विधवाको रूप देख्न परोस्, म विधवा बन्न परे पनि म तयार छु, तर मेरो राम खुसी हुनु पर्यो। माग ल राम। माता कैकेयीले यस्तो प्रार्थना गर्नुभयो। यसरी भन्नुभएपछि भगवान रामचन्द्रले भन्नुभयो, माता सुन्नुहोस्, अब केही समयपछि मेरो विवाह हुन्छ र विवाह भएर मेरो आइसकेपछि भविष्यमा यस्तो एक दिन आउनेछ जुन समयमा हजुरले पिताश्रीसँग जुन दुईटा वरदान माग्नका लागि बाँकी राख्नु भएको छ नि, मेरो पिताश्रीसँग दुईटा वरदान माग्छु भनेर राख्नु भएको छ नि, हो त्यो दुईटा वरदानको प्रयोग गरेर हजुरले के गर्नुपर्नेछ, मलाई 14 वर्षको वनवास माग्नुपर्नेछ। यति परित्याग मेरो लागि गर्न सक्नुहुन्छ माता भनेर भगवान रामचन्द्रले माता कैकेयीलाई भन्नुभयो। तुरन्त माता कैकेयीको आँखाबाट अविरल आँसुका धारा बग्न थाले र उहाँले भन्नुभयो, राम, यो कुरा म सहन सक्दिनँ। संसारले मेरो नाम कैकेयी छ भनेर संसारले आफ्ना छोरीहरूको नाम कैकेयी नराख्नु मलाई मतलब छैन, मेरो निन्दा गरून् संसारले मलाई मतलब छैन, मेरो राम खुसी हुन्छ भनेदेखि मैले कदाचित विधवाको अब रूप देख्नु पर्यो भने त्यो पनि म सहन गर्न तयार छु, तर मेरो रामलाई म जङ्गलमा पठाउनको लागि म तयार छैन, मेरो रामलाई मबाट छुटाएर पठाउनको लागि म तयार छैन। यो कुरा त म हुँदैन, तिम्रो वरदान फिर्ता लिऊ, म दिन तयार छैन। तर भगवान रामचन्द्रले भन्नुभयो कि हजुरले मेरो शिरमाथि हात राखेर वचन दिनुभएको छ माता, कि मैले जे भन्छु जे माग्छु त्यो दिन्छु र संसारमा कसैलाई पनि भन्दिनँ भनेर तपाईँले वचन दिनुभएको छ। त्यस कारणले तपाईँ बाहेक अरू यो कसैले कार्य गर्न सक्दैन माता, हजुरले नै यो कार्य मेरो लागि गरिदिनु पर्ने हुन्छ, हजुर बाहेक कसैले पनि यो कार्य गर्न सक्दैनन् माता। त्यस कारणले यो बलिदान, यो त्याग तपाईँले गरिदिनु पर्यो माता मेरो लागि भनेर भगवान रामचन्द्रले प्रार्थना गर्नुभयो। अनि किनकि यदि तपाईँले मलाई वनमा पठाउनु भएन भनेदेखि 60,000 वर्षसम्म मलाई पर्खेर बसिरहेकी सबरीको के हुन्छ नि, म यहाँ राजा बनेर बस्छु। अनि ती सबरी दिनका दिन झाडु बढाएर हरेक ठाउँमा चाहिँ एउटा एउटा काँडा निकालेर त्यहाँ फुल बिछाएर मेरो राम कहिले आउनुहुन्छ भनेर प्रतीक्षा गरेर बसेकी छिन्। ती सबरीलाई दर्शन दिन जान छैन र? अनि ती सुतीक्ष्ण ऋषि जो चाहिँ विमान आएर बाहिर बसिरहेछ वैकुण्ठमा जानको लागि, विमानलाई एकछिन पर्खियौ, राम आउनुहुन्छ, म रामको दर्शन गरेर मात्रै जान्छु भनेर बसेका ती सुतीक्ष्ण मुनिलाई दर्शन दिन जान पर्दैन मैले माता? अनि अत्रि मुनि, अनि त्यसपछि अगस्त्य ऋषि, त्यति मात्रै नभएर वाल्मीकि मुनि, भरद्वाज ऋषि, यस्ता अनेक अनेक सन्तहरू, एक एक सन्तहरू मेरो प्रतीक्षा गरेर बसेका छन्, कहिले भगवान राम आउनुहोला, कहिले उहाँको दर्शन पाइएला भनेर प्रतीक्षा गरेर बसेका छन्। र त्यति मात्रै होइन, यो संसारमा आउनुको मेरो प्रयोजन भनेको देवताहरूको कार्य सम्पादन गर्नका लागि, रावणलाई मार्नका लागि, ती दुष्टहरूलाई संहार गर्नका लागि आएको छु। ती दुष्टहरूलाई पनि त मार्न पर्यो नि माता।
त्यसकारणले हजुरले मात्र यो बलिदान गर्न सक्नुहुन्छ, हजुरले मात्र यो परित्याग गर्न सक्नुहुन्छ माता, हजुरले यो बलिदान मलाई गर्नु पर्यो भनेपछि माता कैकेयीले आफ्नो हृदयमाथि ढुङ्गा राखेर त्यो अत्यन्त पीडाजनक अवस्थालाई सहन गरेर उहाँले त्यस दिनदेखि भगवान रामचन्द्रबाट आफ्नो दूरी अलिक धेरै बढाउँदै जानुभयो। रामचन्द्र भगवानसँगको जुन नजिकपन थियो त्यो नजिकपनबाट टाढा टाढा हुँदै जानुभयो, किनकि भविष्यमा कुनै दिन यस्तो आउनेछ जुन समय मैले रामको लागि वनवास माग्नुपर्नेछ र त्यस समयमा यदि मेरो ममता अगाडि आइदियो भनेदेखि, मेरो प्रेम अगाडि आइदियो भने सायद मैले रामको लागि वनवास माग्न सक्दिनँ होला। त्यस समयमा म कठोर हुनु छ, त्यस समयमा मैले मेरो हृदयलाई ढुङ्गा जस्तो पत्थर जस्तो साह्रो बनाउनु छ भनेर माता कैकेयीले आफैलाई भगवान रामचन्द्रबाट त्यस दिनदेखि टाढा बनाउनु भयो। भन्नुको अर्थ माता कैकेयीले कतिसम्मको बलिदान दिनुभएको छ भगवान रामचन्द्रको लागि। तसर्थ हरेक रामायणको पात्र त बलिदानको प्रतीक छ। उहाँले आफ्नो सर्वस्व, आफ्नो जीवन भगवान रामको लागि, त्यति मात्रै नभएर आफ्नो यश, कीर्ति, सम्मान, अपमान सब थोक भगवानको लागि अर्पण गर्नको लागि कति तयार छन्। र ती अयोध्यावासीहरू जब भगवान रामचन्द्र 14 वर्षको वनवास पाएर बल्कल वेश धारण गरेर रुखको बोक्रा लगाएर माता सीताले चाहिँ त्यो रुखको बोक्राको कपडा लगाएर जसै चढेर बाहिर निस्किनुहुन्थ्यो, ती अयोध्यावासीहरूको आँखाबाट अविरल आँसुका धारा बग्न लागे। बिचरी सीता जसले जीवनमा चाहिँ आफ्नो पाइला भुइँमा टेक्नु परेको थिएन, जहाँ माता सीताले टेक्नु त्यहाँ फुल बिछिन्थ्यो, त्यस्तो किसिमको सुकोमल राजकुमारीलाई चाहिँ आजको दिनमा यस्तो रुखको बोक्रा लगाएर चाहिँ जङ्गलमा घुम्नुपर्छ, यो असह्य भयो। अयोध्यावासीहरूले सहन सकेनन् र ती अयोध्यावासीहरू भगवान राम जहाँ जानुहुन्छ हामी त्यहीँ जान्छौँ, यो अयोध्या हामीलाई चाहिएको छैन, हामीलाई यो अयोध्या चाहिएको छैन, यो भरत र कैकेयी बसुन् यो अयोध्यामा, हामीलाई यो अयोध्याको आवश्यकता छैन भनेर ती सारा अयोध्यावासीहरू अयोध्या त्यागेर भगवान रामको पछि पछि लागेर जान लागे। भगवान रामचन्द्रले ती सम्पूर्ण अयोध्यावासीहरूलाई रोकेर भन्नुभयो, तपाईँहरू प्रतीक्षा गर्नुहोस्, म आउँछु। 14 वर्षको मात्रै मेरो जङ्गलवास हो, मेरो वनमा बस्नुपर्ने 14 वर्षको समय हो, तपाईँहरू प्रतीक्षा गरेर बस्नुहोस्, म एक दिन अवश्य फर्केर आउनेछु र त्यो दिनको प्रतीक्षा गर्नुहोस् भनेर भगवान रामचन्द्रले ती सब अयोध्यावासीहरूलाई रोक्नुभयो। तर अयोध्यावासीहरू तयार थिएनन्, उनीहरू भगवान रामचन्द्रलाई जान दिनको लागि तयार थिएनन्। भगवान रामको रथ अघि अघि बढिरहेको छ र सुमन्त्रजी, महामन्त्री सुमन्त्रलाई चाहिँ रथको चाहिँ सारथी बनाउनु भएको छ। भगवान रामचन्द्रले भन्नुहुन्छ, रथलाई अगाडि बढाऊ सुमन्त्र, रथलाई अगाडि बढाऊ। तर सुमन्त्रजीले जसै रथ अगाडि बढाउन लाग्नुभयो, अयोध्यावासीहरू रथ रोक, रथ रोक्नुहोस्, हाम्रो प्राणनाथ, हाम्रो रामचन्द्र भगवानलाई लिएर जानु नजानुहोस्, हामी बाँच्न सक्दैनौँ उहाँको बिना भनेर सारा अयोध्यावासीहरू रथलाई रोक्नु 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 भनिरहेका छन्। भगवान रामचन्द्रको रथ अघि अघि बढिरहेको छ। भगवान रामचन्द्र चाहिँ भन्नुहुन्छ, यो रथलाई अझै तीव्रताले बढाऊ। अनि भित्रबाट महाराज दशरथले जब देख्नुभयो मेरो राम मलाई छोडेर जाँदैछ, बार बार उठ्नुहुन्छ, मेरो राम ए सुमन्त्र रथ रोक, रथ रोक, रथ रोक, र पछि पछि दौडिनुहुन्छ, मूर्छा भएर भुइँमा लड्नुहुन्छ, फेरि उठ्नुहुन्छ, फेरि पछि जान खोज्नुहुन्छ, फेरि लड्नुहुन्छ, फेरि अगाडि बढ्नुहुन्छ, फेरि लड्नुहुन्छ। बारम्बार भगवान रामचन्द्र अघि पछि अघि पछि दौडिराख्नु भएको छ। बिहोस हुँदै उठ्दै दशरथजी भगवान रामचन्द्रको पछि पछि जाँदै हुनुहुन्छ। र त्यस समयमा एकचोटि के भयो, दशरथजी सुमन्त्रलाई भन्छ रथलाई बिस्तारै लग, बिस्तारै लग। तर रामचन्द्र भगवान के भन्नुहुन्छ, यदि यो रथलाई बिस्तारै लग्यो भनेदेखि सारा अयोध्यावासीहरूलाई, मेरो पिताश्रीलाई झन् धेरै कष्ट पुग्छ, म बिस्तारै बिस्तारै गर्नु झन् धेरै पीडा कष्ट पुग्छ, त्यस कारण चाँडो रथलाई कुदाउ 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 भन्नुहुन्छ। अब बिचरा सुमन्त्रजीलाई धर्म सङ्कट परेको छ। अब राजाले आज्ञा दिनुहुन्छ रथलाई रोक्नको लागि, रामले आज्ञा दिनुहुन्छ रथलाई कुदाउनको लागि। के गरी रथलाई कुदाउने कि रोक्ने, कुदाउने कि रोक्ने भइरहेछ। तर ती अयोध्यावासीहरूका बीचबाट भगवान रामचन्द्रको रथ निस्क्यो। सारा अयोध्यावासीहरू आफ्नो घर परिवार, आफ्नो जागिर, आफ्नो धन सम्पत्ति दौलत सब थोक त्यागेर एक क्षणमा त्यस सबलाई तुच्छ मानेर सब थोक छोडेर भगवान रामचन्द्रको पछाडि, राम जानु जहाँ जानुहुन्छ हामी पनि त्यही बस्छौँ, जङ्गलमा बस्नुहुन्छ हामी जङ्गलमा बस्छौँ, भगवान रामचन्द्र नदीमा स्नान हामी नदीमा स्नान गर्छौँ, भगवान रुखमुनि सुत्नुहुन्छ हामी रुखमुनि सुत्न तयार छौँ भनेर सारा अयोध्यावासीहरू भगवान रामचन्द्रको पछि पछि गए। र भगवान रामचन्द्रले तिनीहरूलाई बार बार सम्झाउनुहुन्छ, तपाईँहरू नआउनुहोस्, तपाईँहरू यो राज्यमा बस्नुहोस्, 14 वर्षपछि म प्रत्यक्ष आउनेछु आउनेछु भनेर बार बार सम्झाउनुहुन्छ। तर अयोध्यावासीहरू मान्नका लागि तयार छैनन्। लाखौँ लाखका सङ्ख्यामा सारा अयोध्यावासीहरू भगवान रामको पछि पछि हिँडिरहेका छन्। र अन्तिममा सूर्यास्त हुने समयमा उहाँहरू र नदीको तटमा पुग्नुभयो। र त्यो नदीको तटमा पुगिसकेपछि सुमन्त्रजीले रथलाई रोक्नुभयो। अब विश्राम गर्नुपर्छ, घोडा पनि थाकेका छन्, रातिको समय भयो भनेर त्यहाँ सबैजना विश्राम गर्नुभयो। भगवान रामचन्द्र र माता सीताको लागि सुन्दर बिछौनाको जङ्गलका पातहरू टिपेर सुन्दर बिछौनाको व्यवस्था गरियो। लक्ष्मणजीले व्यवस्था गर्नुभयो र भगवान रामचन्द्र त्यहाँ विश्राम गर्न लाग्नुभयो र सारा अयोध्यावासीहरू पनि त्यही नदीको तटमा विश्राम गरे। भगवान रामचन्द्रलाई लाग्यो कि म एउटालाई पो वनवास भएको हो, सारा अयोध्यावासीहरूलाई लिएर जाने त मेरो कुनै अधिकार छैन। मेरो भाइ राजा बन्छु भनेको छ, भरतजीलाई राजा बनाउनु त कि खालि अयोध्याको राजा बनाउने? त्यस कारणले यो अयोध्यावासीहरूलाई जङ्गलमा लिएर जान्न, यिनीहरूलाई कष्ट दिन सक्दिनँ म भनेर भगवान रामचन्द्रले बिहानै सूर्य उदय हुनुभन्दा पनि केही घन्टा अगाडि नै सुमन्त्रजीलाई उठाउनु भयो र सारा अयोध्यावासीहरू सुतिरहेको समयमा भगवान रामचन्द्रले के भन्नुभयो, यो रथलाई कसैले पनि थाहा नपाउने तरिकाले तिमीले निकालेर लिएर आऊ। र हामीहरू रथको त अब डाम बस्छ नि, जहाँ रथ चल्छ त्यो त रथको चाहिँ रथ चिन्ह चाहिँ बन्दै जान्छ। त्यस कारण अयोध्यावासीले रथ चिन्ह पछ्याउँदै मेरो पछि आउन सक्छन्। त्यस कारणले के गरौँ, यो रथलाई हामीहरू नदीको मार्गबाट लिएर जाउँ भनेर रथलाई नदीमा लिएर जानुभयो। घोडाहरूलाई खोलेर अगाडि पुर्याउनु भयो र रथलाई घिसारेर आफ्नो हातले डोर्याएर के गर्नुभयो, नदी नदी नदी, त्यो स्यालो नदी, त्यो एकदम गहिरो नभएको नदीमा, त्यो नदीबाट नदीको मार्ग हुँदै तल पुर्याउनु भयो र उताबाट नदीबाट रथ निकाल्नु भयो र लिएर जानुभयो। र बिहान उठेपछि अयोध्यावासीहरूले यताउति हेर्न थाले, खोइ रामचन्द्र भगवान खोइ, हाम्रो सुकुमारी राजकुमारी सीता महारानी खोइ, अनि लक्ष्मणजी खोइ, सुमन्त्र खोइ। अब उहाँहरूको लागि यस्तो पीडा भयो, उहाँहरू तत्पर हुनुहुन्छ, रथको पाङ्रा खोज्नुहुन्छ, खोइ रथ, तर रथको पाङ्रा उहाँहरूको डाम खोज्नुहुन्छ, यताउति कहीँ पनि छैन, कहीँ जानुभएको छैन, रथको पाङ्रा पनि भेटिँदैन, अचानक कहाँ बिलाउनु भयो। अब उहाँहरूलाई यति कष्ट भयो, यति दुःख भयो, भगवान रामले हामीलाई छोडेर जानुभयो। योभन्दा ठुलो पीडा हाम्रो लागि संसारमा के होला कि रामले हाम्रो जीवनबाट हामीलाई छोडेर जानुभयो। उहाँहरू अत्यन्त विलाप गर्नुभयो, रोइ कराई गर्नुभयो र अन्तिममा केही उपाय नलागेपछि भगवान रामचन्द्रले जुन वचन दिनुभएको थियो, म 14 वर्षपछि तपाईँलाई दर्शन दिनको लागि फर्केर आउँछु भनेर उहाँहरू त्यो एउटा मात्र आशा लिएर जीवन धारण गरेर बस्नुभएको छ। नत्र उहाँहरूले सोच्नुभएको थियो राम बिना यो जीवन राखेर पनि के गर्नु, कि शून्यायितं जगत् सर्वं गोविन्द विरहेण मे। भगवान श्री चैतन्य महाप्रभुले प्रार्थना गर्नुभएको छ कि भगवानको विरहमा कस्तो किसिमको अनुभव हुन्छ त भन्दा, क्षण यो युग झैँ हुन्छ, आँखा हुन्छन् झरीसरी, संसारै शून्य झैँ लाग्छ तिम्रो विरहमा हरि। भगवानको विरहमा एक क्षण काट्नको लागि हामीहरूलाई 12 वर्षको लामो यो एउटा युग जस्तो लामो अनुभव भइरहेछ। मुसलधारे पानी बर्सिए चाहिँ आँखाबाट आँसुका धारा बगिरहन्छन् र भगवानको विरहमा सारा संसार शून्य जस्तो लाग्छ। यो घर, परिवार, राज्य, भूमि, धन सम्पत्ति यो जिरो जस्तो लाग्छ। त्यसकारण हामी बाँच्न सक्दैनौँ भगवानको विरहमा, त्यस्तो भावना थियो। तर एउटा मात्र आशाको किरण के थियो भने 14 वर्षपछि भगवान आउनुहुन्छ भन्ने एउटा आशाको किरणले गर्दा ती सब अयोध्यावासीहरू आफ्नो प्राण धारण गरेर बसेका थिए। र 14 वर्ष भगवान रामचन्द्रले जङ्गलमा बिताउनु भयो र अन्तिममा अनेक अनेक ऋषिहरूलाई भेट्नुभयो, सबरीलाई दर्शन दिनुभयो, शरभङ्ग मुनिलाई भेट्नुभयो, सुतीक्ष्ण ऋषिलाई भेट्नुभयो, अगस्त्यजीलाई, अत्रि मुनिलाई, वाल्मीकि मुनिलाई, अनि त्यसपछि भरद्वाज ऋषिलाई, सबै ऋषि सन्तहरूलाई भेटेर दण्डकारण्यमा गएर शूर्पणखाको नाक कान काटेर, अनि त्यसपछि लङ्कामा गएर सेतु बाँधेर अनि सुग्रीवसँग भेट गरेर हनुमानजीको सहायताले रावणलाई मारेर जब 14 वर्षपछि भगवान राम फर्किँदै हुनुहुन्थ्यो, त्यस दिनको दिन जुन दिन भगवान रामचन्द्र पुष्पक विमानमा चढेर फर्किन लाग्नुभयो। वास्तवमा पुष्पक विमानमा चढ्नु पनि आवश्यकता थिएन, भगवान राम चढ्नुहुन्थेन। तर भरतजीले के प्रार्थना गर्नुभएको थियो रामजीलाई कि हजुर आउनलाई एक दिनको मात्रै विलम्ब भयो भने 14 दिनबाट 14 वर्षबाट 14 वर्ष एक दिन कट्यो भने तपाईँको भरतलाई जीवित पाउनुहुन्न है। एक दिन पनि म सहन सक्दिनँ हजुरको बिच, 14 वर्षको एक दिन बढी भयो भनेदेखि यो भरत तपाईँको अगाडि हुने छैन भनेर भरतजीले भन्नुभएको थियो। त्यसकारणले भरतलाई दर्शन दिनको लागि, ती अयोध्यावासीहरूलाई दर्शन दिनको लागि भगवान रामचन्द्र पुष्पक विमानमा चढेर आकाशबाट उडेर आउनुभएको छ। र सारा अयोध्यावासीहरूलाई आज कति खुसी मिलेको होला जब 14 वर्षपछि भगवानको दर्शन पाउनुभयो। यत्रो यत्रो विरहपछि, यत्रो पीडापछि अत्यन्त अन्तिममा भगवानको दर्शन पाइँदैछ। हो त्यही रात्रिमा, दीपावलीको रात्रिमा ती अयोध्यावासीहरू सब आफआफ्नो छतमा गएर अत्यन्त सुन्दर रूपले दियो बाल्दै थिए। त्यो दियो थिएन, त्यो उहाँहरूको प्रेमको प्रतीक थियो। भगवान रामचन्द्रको लागि उहाँले जुन प्रेम साँचेर राख्नुभएको थियो, उहाँको जीवनको एउटा मात्रै आशाको जुन सानो बत्ती बलिरहेको थियो नि, हो त्यही प्रेम प्रकट भएर बसिरहेको थियो त्यो दियोको रूपमा। र ती सारा अयोध्यावासीहरूले भगवानको स्वागतको लागि, भगवानको सुसत्कारको लागि चाहिँ आफआफ्नो छतभरि चाहिँ सुन्दर रूपले दियो प्रज्वलन गरे र भगवान रामचन्द्र विमानमा चढेर माता सीताका साथमा, हनुमानजी लक्ष्मणजीका साथमा विमानमा चढेर ती एक एक घरमा माथिबाट अवलोकन गर्दै हुनुहुन्थ्यो कि को को आएका छन् मलाई स्वागत गर्नका लागि, यी अयोध्यावासीहरूको कति प्रेम छ। र त्यस अनुरूपको प्रेम भगवानले ती एक एक अयोध्यावासीलाई प्रदान गर्नुभएको छ। यही नै वास्तविक दीपावली हो। र आजको दिनमा हामीहरू चाहिँ दियो बाल्दैछौँ। आजको दिनमा हामीहरू भगवानलाई पुकार गर्दैछौँ, हाम्रो प्रेमको अर्पण गर्दैछौँ भगवानलाई। हे भगवान, हामी तपाईँलाई यति प्रेम गर्छौँ भनेर प्रकट गर्दैछौँ। यो दियो भनेको भगवानको प्रेमको प्रतीक हो, ज्योतिको प्रतीक हो, यो प्रकाशको प्रतीक हो, यो ज्ञानको प्रतीक हो। त्यसकारणले यो दियोद्वारा हामी भगवानलाई पुकार गर्दैछौँ, भगवान हजुर आउनुहोस्, केवल अयोध्यामा मात्रै नपाल्नुहोस्, हाम्रो घरमा पनि आउनुहोस् र हाम्रो घरलाई पनि अयोध्या बनाइदिनुहोस् र आध्यात्मिक जगतमा भगवान रामचन्द्रको सानिध्यमा हामीलाई सधैँभरिको लागि लिएर जानुहोस् भनेर यो प्रार्थना हो। त्यसकारणले आजको दिनमा हामी सबैले भगवान रामचन्द्रलाई हृदयदेखि प्रार्थना गरौँ, किनकि भगवान रामचन्द्रको कृपाले सम्पूर्ण अभिष्टहरू पुरा हुन सक्छन्, व्यक्तिका सम्पूर्ण इच्छाहरू पुरा हुन सक्छन् र व्यक्तिले अन्तिममा भगवानको साकेत धामकै प्राप्ति गर्न सक्नेछ। रामचन्द्र भगवान की, दीपावली महामहोत्सव की, श्रील प्रभुपाद की, समवेत गौर भक्तवृन्द की, निताई गौर हरि प्रेमानन्द।
जय, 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 हरि बोल।